फेसियल गर्ने तरिका खुरापाती दिमाग मेरो फेरि हैन। यो सुन्तलाको पाउडर त मैले यसरी बनाएर राखिरहन्छु जहिले पनि, पाउडर मेरो घरमा कहिले पनि टुट्दैन है। अनि थोरै त्यति धेरै पनि किन चाहियो, मैले पहिला पनि भिडियो बनाइरहेको छु, बनाए पछि राख्दिनँ है दिदी भन्नुहुन्छ कसै कसैले, बोर लाग्ने साथीहरूले चाहिँ नहेर्दा हुन्छ कि होइन, कसै कसैले चाहिँ फेरि बनाइदिनु न भन्नुहुन्छ, त्यही भएर मैले देखाइदिएको आफूले बनाएको बेलामा है। म चाहिँ नि आज मेरो फेसियल होममेड भन्ने कि अब के हो, घरमै फेसियल गर्ने तरिका हो क्या यो चाहिँ नि। अब कालो पोतो त मेरो छैन, मलाई धेरै बेर गर्नु पर्दैन होइन, त्यही भएर थोरै बेर गरे पुगिहाल्छ यसले। अनि यो त सुन्तलाको बोक्राको पाउडर बनाएर राखेको मैले होइन। अब यसमा फेरि थोरै गहुँको आँटा, खस्रो गहुँको आँटा, होलमिल आँटा छ, त्यो मैदा चाहिँ हुँदैन, बेसन भए पनि हुन्छ, अब गहुँकै आँटा भए पनि भइहाल्यो होइन। त्यसपछि चाहिँ थोरै चाहिने हो हामीलाई हनी, हनी हो कि हनी बनी कि हो, यो जमेर यस्तो छ होइन। अब हनी नै भन्नु पऱ्यो कि हनी हो है, ठिकै छ, हनी भनेर मानेपछि हनी नै हो। यसमा थोरै दुई तिनवटा थोपा भयो भने चाहिँ यति राखेको छ कि हनी धेरै छैन है। पछिको चाहिने भनेको दुध हो हामीलाई होइन, काँचो दुध, अरू केही चाहिँदैन, थोरै काँचो दुधमा पेस्ट बनाउनु त हो, अरू केही चाहिँदैन। यो सुन्तलाको बोक्रा पनि धेरै नै थोरै राखेँ क्या कि मैले त फेरि अलिकति थप्नु पऱ्यो होइन। घरमा फेसियल गर्न सिम्पल सजिन्छ, के अरे सकिन्छ है, त्यति गाह्रो छैन भाइ साथी होइन। अनि किनकि यो हामीले अब यसले चाहिँ अब यो खस्रो हुन्छ नि त यो त होइन, अनि यसले चाहिँ धेरै गर्नै पर्दैन, 2 मिनट मजाले गरिदियौँ भने हाम्रो त्यो डार्क स्पट व्हाइट स्पट सबै जान्छ क्या, दागहरू त्यो निकाल्नै पर्दैन, यसरी जान्छ होइन। अनि त्यसपछि चाहिँ अर्को गरिदिने, के भन्छ अर्को पनि बनाउँछु म होइन। यो पछि के गर्ने भन्ने कुरा चाहिँ फेरि पहिला यसले गर्ने चाहिँ साह्रो भयो कि यसले अझ पानी सोख्छ, किनभने सुकेको ड्राई पाउडर छ नि त, गिलो चाहिन्छ, धेरै बाक्लो बनाएर काम छैन। अनि धुने बेलामा पनि दुध हातमा लिनुपर्छ क्या, दुध हातमा लिँदै हामीले पार्लरमा पानी लगाउँदै नै गर्दै गर्छ नि, त्यसरी नै दुध सुक्न लाग्यो भने दुध हातमा लगाउने अनि फेरि गर्ने। अब यो भयो एउटा होइन, फर्स्टमा स्क्रब यसले गर्ने। अब कालो पोतो छ भने त अलि लामो समय गर्नु परिहाल्छ यसैले, होइन छैन फेसियल मात्रै गर्ने हो भने चाहिँ यसले गर्ने। 2 मिनट गऱ्यो भने मजाले पुग्छ, 2 देखि 3 मिनट भन्यो त्योभन्दा बढी घोट्नु पर्दैन। अब अर्को बनाऊ फेरि, यो पछि के लाउने भन्दा अर्को आयो फेरि हाम्रो। अब त मोइस्चराइजर चाहियो नि त फेरि गर्नलाई होइन, अब फेरि सफ्ट पनि गर्नु पऱ्यो, त्यो खस्रो मात्रै गरेपछि त भएन, ड्राई हुन्छ। त्यसपछि एक चम्चा एलोभेरा जेल भयो भने जति पुग्छ, थोरै क्रिम बनाउनु त हो नि यति होइन। एलोभेरा जेलले चाहिँ एकदम राम्रो साइनिङ ल्याउँछ, फेसलाई चाहिँ एकदम राम्रो रिपेयर गर्छ कि यसले चाहिँ। यो चाहिँ छोड्नु हुन्न जे गरे पनि। त्यसपछि थोरै दुध, यो काँचो दुधले चाहिँ कति राम्रो गर्छ है, काँचो दुध चाहिँ केहीमा पनि नटुटाउनु कि यत्तिकै अरू बेला पनि फेस कस्तो फोहोर फोहोर लाग्छ नि, ड्राई ड्राई भएर फोहोर भएको जस्तो लाग्यो भने चाहिँ दुध लिने एउटा सानो बलमा कटनले मजाले पुस्ने हो, दुधले मात्रै भने पनि कति फरक पर्छ क्या। त्यसैले पनि राखिदिउँ थोरै हनी होइन, हनी चाहिँ चाहिन्छ। यो तिनवटा चिज चाहिँ जेमा पनि एकदम राम्रो। अब यसलाई चाहिँ हामीले क्रिमको फर्म, यस्तो क्रिमको फर्ममा ल्याउनुपर्छ फिटेर होइन, यो क्रिमको फर्ममा। अब यसले चाहिँ नि अर्को 10-12 मिनट यसले चाहिँ मजाले गर्ने क्या, त्यो एकदम सफ्ट हुन्छ, कति ठन्डा गर्छ यसले होइन। यो चाहिँ पहिला सुन्तलाको बोक्राले धुने, यो चाहिँ नि अब चाया पोतो छ भने त लामो समय धुनु परिहाल्छ, नत्र जाँदैन होइन। होइन यत्तिकै फेसियल गर्ने हो भने चाहिँ यसले चाहिँ 2 मिनटदेखि 3 मिनटभन्दा यसले नधुने होइन, डार्क स्पट यसले सब फालिदिन्छ, यसले निकालिदिन्छ, किनकि यो खस्रो छ होइन, सफा चट बनाइदिन्छ सबै। त्यसपछि यो पुछेर अनि त्यसपछि यो चाहिँ 10-12 मिनट मजाले मसाज गर्ने, तपाईँको घरमा फेसियल भयो रेडी। यति बसी किन चाहियो। त्यसपछि अनि मोइस्चराइजर आफूलाई सिम्पल सिरम के लगाइन्छ लगाइदिने। ल अब म गएँ मेरो होममेड फेसियल गर्नु। होममेड भनेको कुन चाहिँ मलाई त्यो सामान तेरो घरमै बनाएको भनेर भन्नुभएको थियो होइन, घरमा बनाएको होइन किनेको, तर यसरी गर्दा मार्केटको भन्दा धेरै सस्तो पर्छ, त्यो भएर भनेको। ल जय होस्, म चाहिँ हिँडेँ है त, अब फेसियल गर्छु। तपाईँहरूले घरमा यसरी गर्नुहोस् होइन, कहिले यसले गर्ने होइन। अब यो खस्रो लाग्यो भने चाहिँ यो चाहिँ ओटको पाउडर के, ओटको पाउडर अनि अरू सामान यही नै राखेर भिजाउने, एकछिन भिजाएर राखिदिने, त्यसपछि गर्न सकिन्छ। अब गर्दाखेरि चाहिँ हामीलाई चाहिन्छ यसमा दुध चाहिन्छ, साइडमा दुध राख्नुपर्ने हुन्छ हातमा चाहिँ। यहाँ छ 3 थरी, पहिला कटन, यो दुधमा कटन चोब्ने अनि सर्लक्क फेस पुछ्ने होइन, अनि त्यसपछि यसले 2 मिनट धोइदिने, अनि त्यसपछि यो पखालिदिने, अनि त्यसपछि यसले चाहिँ अर्को 12-15 मिनट मजाले मसाज गरिदिने, हामीले बाहिर पार्लरमा गरे जस्तो गरी। त्यसपछि पुछिदिने, त्यसपछि मोइस्चराइजर लगाउने। अनि यो गर्दाखेरि चाहिँ यो हात सुक्खा नगर्ने, यसमा हात चोप्दै दुधमा चोप्दै गिलो बनाएर गर्नुपर्छ नि त। अनि त घरमा फेसियल हुँदैन भने यति बसी जति हुन्छ क्या साथी हो, त्यो मनै हो होइन। यसरी गरिहेर्नुहोस् त ल, यो त घरमा दुईचोटि के अरे महिनामा दुईचोटि मजाले गर्न सकिन्छ होइन, नभए यो त हप्तै पछि नै गर्न सकिन्छ। त्यसले गर्दाखेरि गर्नुपर्छ क्या घरमा है। ल जय होस् सबैको।